हामीले सदनमा तपाईँहरूको प्रतिनिधित्व गराएका छौँ, तर तपाईँहरूको प्रतिनिधित्व एउटा उमेरको प्रतिनिधित्व मात्र नहोस् र सोचको, एउटा विचारको प्रतिनिधित्व होस् भन्ने कुरामा हामी सचेत हुनुपर्दछ। आज छोटो समयमा नै रिजल्ट खोज्ने जुन परिपाटी बनेको छ, त्यो परिपाटी कायम रह्यो र तत्कालै आजको भोलि नै परिणाम खोज्ने बानी पार्यौँ, हामी एडिक्टेड भयौँ भने भोलि विकल्प खोज्नु बाहेक हामीसँग विकल्प रहँदैन। विकल्प खोज्नु विकल्प होइन, विकल्प बन्नु चाहिँ विकल्प हो। हामी विकल्प बन्न आएका हौँ, विकल्प खोज्न आएका होइनौँ। वैकल्पिक शक्ति होइन रास्वपा, निर्विकल्प शक्ति बन्नुपर्छ। विकल्प त खोजिरहेन, हाम्रो विकल्प फेरि खोज्न थालियो भने, अब त्यसपछि आउनेको विकल्प फेरि खोज्न थालियो भने, हो विकल्प खोज्नुपर्छ। जब सही बाटोमा हिँड्न छोड्दछ कोही र आम मानिसको कुरा सुन्न छोड्दछ कोही र यसबाट कोही हुँदैन भन्ने ठाउँमा पुग्यो भने विकल्प सोच्नु पर्दछ। तर विकल्प खोजिरहने चिजलाई विकल्प भनिँदैन जस्तो लाग्छ मलाई। त्यसैले निर्विकल्प काम गर्ने जिम्मेवारी तपाईँ हाम्रो काँधमा आएको छ। जग बलियो नबनाइकन हामीले स्ट्रक्चर बलियो बनाएर हुँदैन। मैले यसभन्दा अगाडि केही दिन अगाडि एउटा कार्यक्रममा पनि बताएको थिएँ, कहिलेकाहीँ जग बनिरहँदाखेरि स्ट्रक्चर कस्तो बन्दैछ, कत्रो बन्दैछ भन्ने थाहा पाउन गाह्रो छ। रास्वपा एक ढङ्गमा भन्नुहुन्छ भने बलियो स्ट्रक्चरभन्दा पहिल्यै धेरै तल्लाको पार्टी बनेको त हो, मैले आज यहाँलाई स्वीकार्नै पर्छ। तर युवाहरूको चाहना यही थियो, परिवर्तन एकदमै जरुरी भएको थियो र विकल्पका रूपमा हामीलाई जनताले आशा र भरोसाका रूपमा हेरेका थिए। त्यसकारणले हाम्रो जग बन्नुभन्दा पनि ठुलो र हाम्रो जगले धान्नुभन्दा पनि ठुलो आकारको पार्टी बन्यो कि भनेर म कहिलेकाहीँ सोच्न बाध्य हुन्छु। तर बनिसकेपछि यसलाई सुरक्षित ढङ्गले कहाँ कहाँबाट टेको दिनुपर्छ, कहाँ कहाँबाट अड्याउनुपर्छ, त्यसका लागि भने हामी तयार हुनुपर्ने हुन्छ। युवा साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, हामीले हाम्रो पुस्ताले यो प्रमाणित गरेर देखाइदियौँ कि युवाले चाहँदा सकिने रहेछ, परिवर्तन गर्न सकिने रहेछ साथीहरू, परिणाम दिन सकिने रहेछ कि रहेनछ भन्ने कुरा अब हेर्न बाँकी छ। यो चुनौती म तपाईँसँग बाँड्न चाहन्छु। म जिम्मेवारीबाट बाढीबाट भाग्नका लागि होइन, म जिम्मेवारी बाँड्नको लागि आज केही कुरा बताउँछु तपाईँहरूलाई। यो जिम्मेवारी हामीले यसकारण बाँड्नुपर्नेछ कि हामीले त युवाको नेतृत्व ल्याउन सफल भयौँ भनेर एकदमै धेरै ठुलो चर्को आवाज गरेर यसमा सफलताको गीत गाउने हो कि अथवा यसलाई परिणाममा बदलेर यसलाई रिजल्टमा लिएर गएर हामीले गर्व गर्ने हो। बदल्न सक्यौँ, ठिक छ, खुसी हौँ, तर परिणाम आउने गरी हामीले काम गर्नका लागि भने धेरै समय बाँकी छ। यदि हामी जो इतिहासले दिएको लगभग मुलुकको 40% युवा जनशक्ति भएको यो देश, संसारका कमै देशहरूले यस्तो अवसर पाउँछन्। यो देशका नागरिक हामी भएको नाताले हामीले यदि यो परिवर्तनलाई, यो युवाको नेतृत्वलाई हामीले परिणाममा बदल्न सकेनौँ भने तपाईँ हामीमाथि ठुलो आरोप लाग्नेछ। अब आला काँचाहरूबाट हुने छैन, युवा युवा भनेर हुने रहन्छ, परिपक्वै चाहिने रहेछ, उमेर नै चाहिने रहेछ, अनुभव नै चाहिने रहेछ, बिना अनुभव त केही पनि हुने रहेनछ भन्ने जबरजस्त भाष्य सिर्जना गरिन्छ। त्यो भविष्यका लागि, अर्को युगका लागि घातक हुन्छ। त्यस्तो होइन। युवामा जोस र होस दुवै हुन्छ। आजका युवाहरू सक्षम छन्, देशलाई माया गर्छन्, परिवर्तनकामी छन्। उनीहरू यो देशको संविधान, यो देशको व्यवस्था परिवर्तनको रक्षा गर्दै आफ्नो ज्ञान सिपका आधारमा अग्रजहरूको सम्मान गर्दै प्राप्त उपलब्धिलाई परिणाममा बदल्न सक्षम छन्, उनीहरू गर्छन् भन्ने कुरा हामीले हाम्रो कर्मबाट प्रमाणित गर्नुपर्नेछ। जो जहाँ जहाँ छ त्यसैले त्यहाँबाट परिणाम गर्नुपर्नेछ, नत्र भाष्य बन्न धेरै बेर लाग्दैन, हेर्दा हेर्दै डिलमा पुग्छ। हेर्दा हेर्दै हामीले गलत भाष्यलाई कामबाट चिर्न सकेनौँ भने हेर्दा हेर्दै डिलमा जान्छ। गत वर्षको भदौ 22, 21, 22 गते त ठिकै थियो, त्यहाँ सरकार दुई तिहाईको थियो, शक्तिशाली दुईटा पार्टी सरकारमा थिए, कसले छुन सक्थ्यो र? तर 23 त आइपुग्यो नि, ओभरनाइट 22 पछाडि 23 आइपुग्यो। त्यसपछि जे भयो त्यो आफैमा एउटा इतिहास भयो। कस्तो इतिहास भयो त्यो पनि परिणामले बदल्छ। आज त्यसको मूल्याङ्कन गर्ने बेला भएको छैन, तर त्यसले जे परिवर्तन गरायो त्यसले जुन आँधी ल्यायो त्यो आँधीले बढारेको मात्र हामीले देखेका छौँ। अब त्यो आँधीले बनाएको हेर्नको लागि मानिसहरू कुरेर बसेका छन्। त्यस कारणले युवा नेतृत्व सफल हुनुपर्छ। कारण त्यो आज हामीले सुनेको नसुने गर्नुपर्छ। कसले कति योगदान दियो हिजोको जेनजी आन्दोलनमा, त्यो सकारात्मक थियो नकारात्मक थियो, त्यो आफ्नै ठाउँमा छ होला। तर कयौं परिवर्तनका लागि हिँडेका साथीहरूले मुद्दा खेपिरहनु भएको छ, आरोप खेपिरहनु भएको छ, गाली गलोच खेपिरहनु भएको छ। जब यसलाई हामीले परिणाममा बदल्छौँ त्यसपछि ती गालीहरू हुने छैनन्, ती आरोपहरू हुने छैनन्। त्यसको एउटा कारण हामीले समाजलाई बताइदिनु पर्नेछ। त्यसैले आज यो विशेष दिनमा म यो देशका तमाम युवा नेतृत्वलाई यही भन्न चाहन्छु कि प्रतिस्पर्धा गरेर होइन, कामबाट परिणामबाट हामीले भन्नुपर्नेछ कि हामी अब्बल छौँ। राजनीतिभन्दा बाहिर कुराकानी गर्ने हो भने धेरै क्षेत्रहरू छन् जहाँ युवाको नेतृत्व र महिलाको नेतृत्व भएका कम्पनीहरू, इन्स्टिट्युसन्सहरू, संस्थाहरू संसारमै अब्बल प्रमाणित भइसकेका छन्। संसारमै राजनीति बाँकी छ। राजनीतिले ठ्याक्कै युवाहरूले नेतृत्व गरेको समाज, युवाहरूले नेतृत्व गरेको देश अथवा युवाहरूले नेतृत्व गरेको सरकार चाहिँ सबैभन्दा संसारकै सफल हुन्छ भन्ने कुराको प्रमाणित भाष्य बनाउनको निमित्त हो यो संसारले प्रतीक्षा गरिरहेको छ। नेपालले अझ प्रतीक्षा गरिरहेको छ। जसरी हामी ढुक्कले भन्न सक्छौँ, म ढुक्कले भन्न सक्छु, किनकि अध्ययनहरूले बताएका छन् कि महिलाहरूले नेतृत्व गरेको इन्स्टिट्युसन्सहरू अब्बल ठहरिएका छन्। म गर्वले भन्न सक्छु, किनकि त्यसलाई सपोर्ट गर्ने, मैले भनेका कुराहरूलाई सपोर्ट गर्ने डाटाहरू अभाइलेबल छन्। प्राइभेट सेक्टरमा युथहरूको, अझ युवा उद्यमीहरूले त संसारभरि संसारलाई चकित पारिदिएका छन्। आजका कयौँ मिलियनियर बिलियनियर्सहरू संसारभरि हेर्नुभयो भने तिनीहरू युथ छन्, इनोभेटिभ छन्। म मजाले भन्न सक्छु युवाहरूले परिवर्तन गरेका छन् प्राइभेट सेक्टरमा। संसारकै वर्ल्ड इकोनोमीलाई योगदान दिनको निमित्त आज युवाहरू लागेका छन्। म यो मजाले ढुक्कले भन्न सक्छु। तर युवाहरूले चलाएको सरकार पनि उदाहरणीय हुन्छ, युवाहरूले चलाएको पार्टी पनि उदाहरणीय हुन्छ, युवाहरू संलग्न भएको पार्लियामेन्टले रिजल्ट निकाल्छ र सिङ्गो देश जहाँ युवा शक्ति छ त्यसले राजनीतिक रूपमा पनि निकास दिन सक्छ भन्ने कुरा अब हामीले बताउनु पर्ने त्यो सङ्घारमा हामी आएका छौँ। यो हाम्रो लागि चुनौती हो र यो हाम्रो लागि अवसर पनि हो। हामीले कुनै दिवस मनाइरहँदा आज विभिन्न कार्यक्रमहरू भइरहेका छन्, तर यी कार्यक्रमबाट हामीले जान्नुपर्ने, हामीले सिक्नुपर्ने अथवा हाम्रो जिम्मेवारी के त भन्दा हाम्रो बेलामा, हाम्रो पुस्तामा, हाम्रो हातमा जब यो जिम्मेवारी आयो, हामीले यो जिम्मेवारीलाई इमान्दारितापूर्वक मेहनतका साथ निभायौँ र हामीले प्रमाणित गरेर देखायौँ भनेर हामीले भोलि फर्केर भन्नुपर्ने हुन्छ। नत्र मैले अघि भने जस्तै असाध्यै ठुलो एउटा, हुन त धेरै चाँडै यो हल्ला धेरै भएको हुनसक्छ, तर यदि कुनै पनि कारणले तपाईँ हामी हाम्रो जिम्मेवारीबाट पन्सियौँ या हामीले हाम्रो जिम्मेवारी राम्रोसँग पुरा गर्न सकेनौँ भने तुरुन्तै सम्भवतः केही वर्षभित्र नै एउटा यस्तो भाष्य बन्नेछ कि युवाहरू भनेर रहर गरेर नहुने रहेछ है, अनुभव नभएका मान्छेहरूबाट राजनीति त सम्भव हुने रहेछ भन्ने किसिमको वातावरण सृजना हुन सक्छ। र त्यसको सबैभन्दा ठुलो शिकार तपाईँ हामी हुनेछौँ जसले यो परिवर्तन सम्भव गरायो। हामी इतिहासको यो भारी बोक्न चाहँदैनौँ भने हामीले इमान्दार भएर काम गर्नुपर्ने हुन्छ।